केटी चाहिँ एउटा केटा एउटा विवाहित पुरुषसँग गयो भने उसले एडभोकेसी अथवा कुरा उठाउन पाइन्छ हो।
हजुर,
उसलाई झुक्काएर फकाएर ललाइ फकाइ गरेर लगेको हो भने कुरा उठाउन पाइन्छ, होइन भनेदेखि उसले थाहा पाई थाहा पाई उसँग अफेयर चलेर जान्छ भनेदेखि गलत त्यो महिला पनि हो नि, अर्को महिलालाई त हिंसा भइरहेको छ नि त त्यहाँ।
डबल ट्याप गर्नु। यस
भनेपछि गलत महिला पनि हुन्छ कि पुरुष मात्रै हुँदैन कि। उसलाई उसको केटाले मात्रै अफेयर चलायो, उसले फकायो, ओके it's okay, तर उसले ब्याकग्राउन्ड बुझ्नुपर्छ कि पर्दैन, ऊ साँच्चै अविवाहित हो कि भनेर उसले बुझ्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो महिलाले सोच्नुपर्छ कि।
यस
त्यसकारण पनि अहिले यति धेरै यो साइबर अपराधहरू हामी महिलाहरू यति छिटो विश्वास गर्छौँ कि एउटा अनलाइनमा चाहिँ केही देख्ने बित्तिकै हामी चाहिँ ल ओके मलाई यो पठाइदिनु न भनेर हामी चाहिँ पैसा पेमेन्ट गरिहाल्छौँ कि भरे हामीलाई के थाहा उसले ठगिरहेछ भन्ने कुरा होइन। यस्ता कुराहरूमा चाहिँ हामी सचेत हुनुपर्छ। त्यसको सामाजिक सञ्जाल विशेष गरी यो टिकटकको कुरा गर्नु पर्दाखेरि टिकटकमा चाहिँ यति धेरै तपाईँ हामी जस्तो सभ्य व्यक्तित्वले लाइभ चलायौँ भने दाइ यहाँ 10-15 जना पनि हुँदैन। हेर्नुहोस् आज त यो एकदमै विषयवस्तु पनि असाध्यै राम्रो भएको भएर अलिअलि साथीहरू हुनुहुन्छ। तपाईँ हामी अलिकति महिला साथीहरूले लाइभ चलायो, हामी सबै हिसाबले साडी लाएर लाइभमा बस्यौँ भने हाम्रो लाइभमा दुई चारजना पनि आउनुहुन्न कि। तर हामी चाहिँ अङ्ग प्रदर्शन गरेर चाहिँ हाम्रा चाहिँ गोप्य अङ्गहरू चाहिँ प्रदर्शन गरेर लाइभमा बस्ने हो भने त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ आइदिनुहुन्छ।
यस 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 यस
एउटा साउदी अरबमा चाहिँ 52 डिग्रीको तापक्रममा काम गर्ने त्यो पुरुषले आफ्नो घरको श्रीमती बिर्सिएर त्यहाँनिर गिफ्ट फालिरहेको हुन्छ होइन।
डबल ट्याप गर्नुहोस्।
होइन भनेपछि एउटा महिलाले एउटा पुरुषलाई बर्बाद पनि बनाइरहेछ भने त्यो पुरुषले त्यो घरको सबै फ्यामिलीलाई बर्बाद बनाइरहेको अवस्था छ।
हजुर,
दोषी दुवै हुन्। यो दुवै ढङ्गले कानुनले अलिकति महिलालाई बढी कानुन दिएको छ, यो कानुन महिलालाई बढी दिएको पनि मलाई चित्त बुझ्दैन। कानुन बराबरी हुनुपर्छ, महिलाको हकमा मात्रै बढी कानुन भएको भएर कानुनको दुरुपयोग भएको छ। यस कारणले महिलाहरूले अधिकारसँगै कर्तव्यलाई बिर्सेका छन्। अहिले कर्तव्य बिर्सनु हुँदैन भन्ने पक्षको मान्छे हो म त।
ओके ओके म्याम, तपाईँलाई एउटा कुरा मैले के सोध्न चाहेँ भने डिजिटल जस्तै तपाईँ साइबर ब्युरोमा नेपाल प्रहरीसँग समन्वय गर्दै गर्दा कतिपय दाजुभाइ कतिपय दिदीबहिनीहरूले फेक आइडी बनाएर कतिपय दिदीबहिनीहरूको कतिपय दाजुभाइहरूको चरित्र हत्या गर्दै गर्दा नेपाल प्रहरी साइबर ब्युरो अथवा सूचना तथा सञ्चार मन्त्रालयबाट चाहिँ यसलाई यदि कारवाही गर्न चाहेको खण्डमा उहाँको टिकटक आइडी स्क्रिनसट लिएर र उहाँको मेसेजहरू स्क्रिनसट लिएर भिडियोहरू स्क्रिनसट लिएर साइबर ब्युरो भोटाइटीमा गएको खण्डमा अथवा अनलाइनबाट चाहिँ रिपोर्ट गरेको खण्डमा उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन त्यो पनि जानकारी गराइदिनुहोस् न म्याम।
हजुर हजुर, कारबाही हुन्छ दाइ, एकदमै मजाले कारबाही हुन्छ। हामीले चाहिँ साइबर ब्युरोमै नपठाएर पनि हामीले जिल्ला जिल्लामा कारबाही गरेका छौँ। यहाँनिर यो ढङ्गबाट हामीलाई आएको सूचनाको आधारमा, प्रमाणको आधारमा, कल रेकर्डको आधारमा हामीले चाहिँ त्यस्तो खालको चाहिँ कारबाही प्रक्रिया अगाडि बढ्छ। जस्तै मेरो चाहिँ अनुहार राखिदिने, तल चाहिँ अर्कैको शरीर राखिदिने, यस्ता खालका चाहिँ कार्य गर्नेहरूलाई चाहिँ प्रमाणको आधारमा हजुरले भन्नुभएको जस्तो चाहिँ स्क्रिनसट गरेर।
डबल ट्याप। यस तसर्थ हजुर हो, हजुरको कुरालाई आशापट्टि माग्दै गर्दा कतिपय दिदीबहिनीहरू टिकटकमा गिफ्टको लागि कतिपय चाहिँ आफूले आफूलाई चाहिँ भ्युवर्स बढाउन चाहिँ भाइरल हुनको लागि आफ्नो अभिन्न अङ्गहरू देखाएर चाहिँ तपाईँ टिकटक लाइभ बस्दै गर्दा त्यस्तो चाहिँ नगर्नु हुन अनुरोध गर्न चाहनुहुन्छ कि हुन्न, अथवा चाहिँ उहाँहरूलाई पनि निगरानी हुनुपर्ने कि नपर्ने त्यो पनि भनिदिनुहोस् न म्याम।
हजुर, यस्तो छ हजुरले भन्ने कुरा एकदमै, हजुरको प्रश्न एकदमै राम्रो जायज छ।
डबल
मैले पटक पटक अनुरोध पनि गरिरहेको छु र अहिले पनि म के भन्छु भने हामी एउटा नारी हौँ, नारी सभ्य नारीको परिचय हामीले दियौँ। हामी आज चाहिँ छोरा मान्छेलाई किन हामीले दोष दिइरहेको छौँ त? हामीले हाम्रो एउटा रूप र अङ्ग प्रदर्शन गरेर चाहिँ सामाजिक सञ्जालमा बसेपछि एउटा विपरीत लिङ्गप्रति स्वाभाविक रूपमा एट्र्याक्सन हुनु त्यो मानवीय एउटा युनिभर्सल ट्रुथ हो। तर हामी एउटा दुई चारजना महिलाहरूले गर्दा आज सामाजिक सञ्जालमा फ्यामिलीसँग बसेर हेर्न सक्ने अवस्था भइरहेको अवस्था छैन।
यस
अनि आज त्यही महिला भोलि त्यो विदेशबाट आएको पुरुषले चाहिँ भेटाउन भनेर होटलमा जाने, अनि त्यसपछि उसको खानुसम्म खाइसकेको हुन्छ, अनि होटलमा गएपछि उसलाई बलात्कारी केस लगाइन्छ, मलाई बलात्कार गरे भनेर केस लगाइन्छ। त्यही पुरुषलाई चाहिँ उसले नेपाल बसेर सिद्ध्याइसकेको हुन्छ, फेरि उसलाई विश्वास गरेर आए पछाडि उसको जिन्दगी बर्बाद, उसको जिन्दगी चाहिँ जेलको कठघरामा उभिनुपर्छ उसले भने पछाडि।
यस
एउटा कुरा चाहिँ हजुरले भन्नुभएको जस्तो अलिकति पुलिस प्रशासनको चाहिँ कानुनी कारवाही पनि फितलो छ है। साइबर ब्युरो लगायत म पुलिस प्रशासनलाई नै हाम्रो संस्था भनेको चाहिँ संस्था हो, प्रहरी प्रधान कार्यालयबाट रिलेटेड डाइरेक्ट हामी काम गर्छौँ।
तर हामी जब गरेर जब होल्डर नेपाल प्रहरी होइन। मैले पटक पटक यहाँ हाम्रो जिल्लामा एसपी, हाम्रो त प्रदेश पनि भएको भएर डिआइजीसम्म कुरा के लान्छु भन्दाखेरि उहाँहरूको कानुन अलिकति फितलो छ। यसरी लाँदाखेरि ट्याक्कै गएर चाहिँ के भने बन्द गरिदिन सक्नुपर्छ कि खबरदारी गर्नुपर्छ कि।
यस यस
यस्ता कुराहरू तपाईँ हामीले मात्र देखेको छैन नि त है। नेपाल प्रहरीका साथीहरू पनि त टिकटक चलाउनुहुन्छ होला नि त, उहाँहरूको आँखा छैन, उहाँहरूले देख्नुहुन्न?
यस यस चलाउनुहुन्छ। यस
यस्तो कुरा रोक्नु पर्दैन। यो कारणले नेपाल सरकारले टिकटक बन्द गर्न बाध्य भयो नि त दाइ हिजो अस्ति केही समय अगाडि।
यस यस। तसर्थ सामाजिक सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। हामीहरू रमिला म्यामलाई सबैजनाले फलो गर्नु होला। उहाँले भनेको जस्तै फेक आइडी बनाएर तपाईँले मोबाइल फुटाउनु सक्नुहुन्छ, तपाईँले सिम कार्ड भाँच्नु सक्नुहुन्छ, तर तपाईँको डाटा अभियसली रेकर्डेड हुन्छ। तसर्थ फेक आइडीबाट कोही कसैले कसैलाई चरित्र हत्या नगरौँ, कोही कसैले कसैलाई चाहिँ ब्ल्याकमेल नगरौँ। र साथसाथै म के भन्न चाहन्छु भने तपाईँ पहिला सुरु आफ्नो भ्यालु राख्नु होला है। साथी बनाउन सक्नुहुन्छ, तपाईँले टिकटकबाट बनाउन सक्नुहुन्छ, फेसबुकबाट बनाउन सक्नुहुन्छ, इन्स्टाग्रामबाट जेबाट पनि बनाउन सक्नुहुन्छ, तर तपाईँ को हो र
चाहिँ टिकटकमा यति राम्रो प्रोग्राम म अघिदेखि सुनेर बसिरहेको थिएँ। विषयवस्तु नै यस्तो वाउ विषयवस्तु छ कि समसामयिक विषयवस्तु उठान गर्नुभएको छ। आजभोलि टिकटकमा हामीलाई पस्दा पनि डर लाग्छ, काहीँ कतै चाहिँ त्यस्ता खालका चाहिँ हामीले हेर्न नसक्ने, हेर्न नहुने खालका चाहिँ लाइभहरू चलाएर बसिरहेको अवस्था छ। मैले धेरै पटक यो विषयमा चाहिँ आवाजहरू पनि अरूहरूको लाइभमा गएर तपाईँहरू यस्तो खालको लाइभ चलाउनुहोस् न, कति राजनीतिक बहस गर्नुहुन्छ भनेर कति धेरै सुझाव दिएँ कि, तर आज हजुरले यस्तो लाइभ चलाउनु भएको रहेछ। यसको चाहिँ एकदमै मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्दाखेरि चाहिँ यहाँलाई एकदमै हार्डली thanks भन्न चाहन्छु होइन। आजभोलि यस्तो धेरै विकृति विसङ्गतिको चरम सीमाले नागेको छ। हामी महिलाहरू भनियो भने अहिले पाइला पाइलामा असुरक्षित हुनु परेको अवस्था छ होइन। अब म आफै पनि सामाजिक अभियन्ता लगभग 15-20 वर्ष भयो म यस सेक्टरमा काम गरिरहेको छु। विशेष गरी साइबर क्राइमको विषयमा मैले स्कुलहरूमा, त्यसपछि विभिन्न सहकारी लगायत आमा समूह स्कुल कलेजहरूमा म आफै ट्रेनिङ पनि दिन्छु र म यता नेपाल प्रहरीसँग रिलेटेड पर्सन पनि हुँ होइन। म चाहिँ सामुदायिक प्रहरी भन्ने हुन्छ सबै जिल्लाहरूमा, त्यो सामुदायिक प्रहरीको चाहिँ यो मकवानपुर जिल्लाको महासचिव पनि भएको भएर हामीलाई धेरै त्यस्ता खालका केसहरू पनि आउँछन्। तर समय यस्तो बदलियो, समयले यस्तो मोड लियो कि अहिले त महिलाभन्दा बढी चाहिँ पुरुषहरू चाहिँ पीडित भएको अवस्था सृजना भइरहेको छ। अहिले चाहिँ छोरीहरूलाई भन्दा छोराहरूलाई जोगाउन मुस्किल परिरहेको अवस्था छ होइन।
हजुर
यसकारण पनि म आफू महिला हुँ, तर कता कता महिला भइरहँदा पनि महिलाहरूको केस धेरै हेरिरहेको छु।
डबल ट्याप गरेर
महिलाहरूको हक हित संरक्षणको सवालमा धेरै वकालत भयो, एडभोकेसी गरिरहँदा अब पुरुषहरूको सवालमा कसले बोल्ने त, पुरुष पीडित भएको कसले देख्ने त?
ओके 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 कोही बात।
अघि हजुर दाइले भन्नुभएको थियो हनी ट्र्यापका कुराहरूदेखि लिएर अहिले देह व्यापारका कुराहरू, अहिले बहुविवाहका कुराहरू, अहिले बहुविवाह अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो